बिहिबार साँझ एकाएक राजावादी आन्दोलनका कमाण्डर दुर्गा प्रसाई पक्राउ परेको खबर सार्वजनिक भयो। आम सञ्चार माध्यमहरूले प्रहरीकै उच्च अधिकारीको स्रोतले बताएको भन्दै प्रसाई पक्राउ परेको खबर सम्प्रेषण गरे। सामाजिक सञ्जालदेखि मूलधारका मिडियाहरूले यो समाचारलाई विशेष प्राथमिकता दिए। तर त्यसको केही समयपछि बिहिबार राति नै नेपाल प्रहरीको एक विज्ञप्ति सार्वजनिक भयो, जसमा तीनकुने घटनाका नाइके एवं राजावादी समूहका कमाण्डर दुर्गा प्रसाई पक्राउ नपरेको विषय उल्लेख गरिएको थियो। प्रहरीको विज्ञप्तिमा भनिएको थियो, विभिन्न आपराधिक घटनामा संलग्न रही फरार दुर्गा प्रसाई नेपाल प्रहरीको खोजी सूचीमा रहेको जानकारी गराउँदै हालसम्म दुर्गा प्रसाई पक्राउ नपरेको हुँदा भ्रामक समाचार प्रकाशन प्रसारण नगरिदिन हुन सबैमा हार्दिक अनुरोध गर्दछौँ। प्रहरीले विज्ञप्ति सार्वजनिक गरेको 24 घण्टा नपुग्दै प्रसाई पक्राउ परेको खबर प्रहरीले नै पुष्टि गर्यो। यसमा आम नागरिकहरू अन्यलमा परेका थिए, तर प्रहरीले यस्तो किन भन्यो यो भने आम चासोको विषय बनेको छ। दुर्गा प्रसाई तीनकुनेको घटनापछि फरार थिए। उनलाई प्रहरीले खोजी गरिरहेको थियो, तर प्रसाई नेपालभन्दा बाहिर भारतमा लुकेर बसेको हुँदा उनलाई पक्राउ गर्न सहज भने थिएन। प्रसाईलाई भारतबाट पक्राउ गरेर नेपाल ल्याउनका लागि कानुनी अडचन बाधक बनेपछि नेपाल प्रहरीलाई भारतीय प्रहरीको सहयोग आवश्यक पर्यो। भारतीय भूमिमा गएर नेपाल प्रहरीले उनलाई पक्राउ गर्न सक्ने अवस्था नभएपछि नाकासम्म भारतीय प्रहरीले पुर्याउनु पर्ने थियो। तर बिहिबार साँझ प्रसाई पक्राउ परेको विषय सञ्चार माध्यममा सार्वजनिक भएको समयमा उनी भारतीय भूमिमै थिए। उक्त समयमा भारतीय पक्षले असहयोग गर्न सक्ने आकलनपछि नेपाल प्रहरीले विज्ञप्ति जारी गरी प्रसाई पक्राउ नपरेको विषय सार्वजनिक गरेको हो। यही प्रश्नमा सांसद एवं नेकपा माओवादी केन्द्रका नेता राजन दाहालको भनाई यस्तो छ।
हिजो गिरफ्तार उनले आत्मसमर्पण गर्दाको अवस्थासम्म कानुनी हिसाबले नेपाल प्रहरीले गिरफ्तार गरेको छैन हो। नेपाल प्रहरीको पहुँचमा त आइपुगेको थिएन दुर्गा प्रसाई। दुर्गा प्रसाई जति बेला नेपाल प्रहरीको पहुँचमा आए त्यसपछि औपचारिक ढङ्गले दुर्गा प्रसाईलाई गिरफ्तार गरियो भनेर प्रहरीले भन्न सक्ने अवस्था थियो। उनीहरूले जो औपचारिक विज्ञप्ति जारी गरे त्यो के थियो भन्दाखेरि सत्य त्यही हो। गिरफ्तार आत्मसमर्पण आसाम प्रहरीमा गरे, नेपाल प्रहरीमा होइन उनले। भनेपछि नेपाल प्रहरीको मातहत नआउन्जेलको निम्ति दुर्गा प्रसाई गिरफ्तार परेका छैनन् भनेर कानुनी भाषा जो प्रहरीले बोल्यो कानुनी हिसाबले त्यो ठिक छ।
शुक्रबार बिहान पक्राउ परेका तीनकुने घटनाका मुख्य कमाण्डर दुर्गा प्रसाईलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासले उनलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रसाईसँगै पक्राउ परेका उनका बडीगार्ड दीपक खड्कालाई पनि 12 दिन नै हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले म्याद दिएको छ। प्रहरीले दुवैलाई कम्तीमा 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्नका लागि समय माग गरेको थियो। सोही अनुसार ढकालको इजलासले म्याद थपको अनुमति दिएको हो।